शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले सरकार डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि गम्भीर रहेको बताउनु भएको छ। त्यसका लागि राष्ट्रिय चिकित्सा विधेयकलाई सरकारले एकपटक संशोधन गरेर संसदमा ल्याएको उहाँले स्मरण पनि गराउनुभयो। माथेमा आयोगमा भएको मध्ये सरकारले सिटिबिटीको स्वास्थ्य सम्बन्धी कार्यक्रम आयोगबाट झिकेको, 34 सदस्यीय कार्यदललाई 17मा झारेको, कबुलियतनामा 5 वर्ष सेवा गर्नुपर्ने व्यवस्था भएकोमा विद्यार्थीको अवस्थाको मध्यनजर गरी दुर्गममा 2 वर्ष तथा सुगममा 3 वर्ष कायम गरी संसदमा पेश गरेको उहाँले बताउनुभयो।
त्यो चाहिँ विद्यार्थीहरूको लागि अलि व्यवहारिक थिएन, त्यसैले दुर्गममा 2 वर्ष, सुगममा 3 वर्ष काम गर्ने गरी कबुलियतनामा गर्नुपर्छ भन्ने यति करेक्सन गरिएको छ। अहिले बाहिर हल्ला गरे जस्तो यो 10 वर्ष काठमाडौँ मेडिकल कलेज खोल्ने, एउटा विश्वविद्यालयले 5वटालाई सम्बन्धन दिने जस्ता विषयहरू आयोगलाई जिम्मा दिएको छ, त्यो हटाइएको होइन। तपाईँ माथेमा कार्यदलको मूल कुरा चाहिँ मुटु चाहिँ आयोग हो। आयोग चाँडो बनाऊ अनि त्यसले चाहिँ सबै मापदण्डहरू बनाओस् र माथेमा कार्यदल दिएको महत्त्वपूर्ण सुझावलाई आत्मसात गर्दै अगाडि बढोस् भनेर विधेयक लगिएको हो।
अघिल्लो सरकारले ल्याएको विधेयक हुबहु कार्यान्वयन गर्नुपर्ने माग भने सम्बोधन गर्न नसकिने शिक्षा मन्त्री पोखरेलको भनाइ छ।
र प्रक्रियाबाट गएको विधेयक त्यत्तिकै फिर्ता हुँदैन, पहिलो। दोस्रो कुरा, अध्यादेश अब त्यही रूपमा आउँदैन भनेपछि यसलाई परिष्कृत गरेर लानु पर्दछ। त्यस कारणले मैले हाम्रो वार्ता टोलीलाई उहाँहरूसँग सम्पर्क गरेर पहिले चाहिँ विषयमा प्रवेश अगाडि उहाँको जीवन रक्षा गरौँ भनेका थियौँ। अब अरू छलफलहरू गर्न मिल्दछ, नगर्ने भन्ने कुरा छैनन्।
यता डाक्टर केसी पक्षधरले भने सरकार वार्ता गर्न समेत उदासीन देखिएको आरोप लगाएको छ। यसअघि भएको सहमति विपरीत चिकित्सा शिक्षा विधेयक तोडमोड गरेर सरकारले वार्ता मार्फत समाधान खोज्न नचाहेको उनीहरूको आरोप छ। सरकारले माथेमा कार्यदलको सुझाव प्रतिवेदन अनुसार विधेयक हुबहु पेश नगरेसम्म डाक्टर केसीले अनसन नतोड्ने उहाँका प्रतिनिधिहरू बताउँछन्।
म एउटा प्रश्न के गर्न चाहन्छु भने त्यही अध्यादेश डाक्टर केसीले भनेकै अध्यादेश संसदमा पेश गरौँ र यहाँहरूको दुई तिहाई बहुमत छ र त्यो दुई तिहाई बहुमत यहाँहरूको दम्भ पनि जुन देखाइरहनु भएको छ, दुई तिहाईको सरकारले त जे भने त्यही परिवर्तन गर्न सक्छ नि। त्यो अध्यादेशलाई लिएर जानुहोस्, डाक्टर केसी अनसन छोड्नुहुन्छ र तपाईँहरूको संसदको सर्वाधिकार हो, संसद स्वतन्त्र निकाय, संसदमा गएर तपाईँहरू त्यसलाई परिवर्तन गर्नुहोस् न। त्यो कुरा चाहिँ उहाँहरू गर्न तयार हुनुहुन्न। उहाँहरू त्यो गर्नुभयो भने समस्याको समाधान पनि निक्लिन्छ र डाक्टर केसीले सत्याग्रह पनि छोड्नुहुन्छ।
सरकार र डाक्टर केसी आफ्नो अडानले यो समस्या सुल्झिनको साटो थप जटिल बन्ने निश्चित छ। दुवै पक्षले वार्ता मार्फत समाधान खोज्नुपर्ने विश्लेषकहरू बताउँछन्। क्यामेरामा निशान तामाङ र सुनिल राणाको साथमा तेजना पण्डित, काठमाडौँ।